फेरि पनि तपाईहरुको माझमा केही कुराहरू लिएर आएको छु। आज म तपाईहरुलाई यो विषयमा उत्साह गर्न चाहन्छु। मेरो विषय आजको छ मुभ अन, अगाडि बढ्दै जानु। समस्या धेरै हाम्रो जीवनमा आउँछ, दुःख तकलिफ कष्ट पनि आउँछ। त्यो समस्याहरूलाई हेरेर तपाई त्यहीँ नरोक्नुहोस्, अगाडि बढ्दै जानुहोस्। किनकि धेरैचोटि हाम्रो जीवनमा यस्तो परिस्थिति आउँछ जसलाई हामी हेरेर निराश भएर हामी त्यहीँ बसिहाल्छौँ। लेकिन परमेश्वरको वचनले हामीलाई उत्साह दिन्छ कि हमारी समस्या आउँदा पनि हामीलाई अगाडि नै बढ्दै जानुपर्छ। म तपाईहरुको माझमा आज म उत्साह गर्न चाहन्छु यो भनेर, मुभ अन, अगाडि बढ्दै जानु। परिस्थितिलाई नहेर्नु, तपाई अगाडि बढ्दै जानुहोस्। र म भजनको पुस्तक उसको 46 अध्याय उसको 10 पदले यसरी भन्छ, इङ्ग्लिस बाइबलले भन्छ, He says, "Be still and know I am God." नेपालीमा भन्छ, शान्त बस्नु र जान्नु कि मै परमेश्वर हो र म यो संसारमा उचालिनेछौँ र यो पृथ्वीमा पनि उचालिनेछौँ। हामीलाई यो कुरा थाहा गर्नुपर्छ। बाइबलले जसरी भनेको छ, बी स्टिल, चुप बस र जान कि मै परमेश्वर हुँ। अनि उहाँ हाम्रो साथमा हुनुको कारणमा उहाँ नै परमेश्वर हुनुहुन्छ र उहाँ तपाईँ र मेरो साथमा पनि छ। आज समस्यालाई हेरेर नरोकिनुहोस्। तपाईँलाई थाहा छ, प्रभु यीशुको जीवनमा पनि प्रभु ख्रीष्टलाई उहाँको आफ्नै चेलाले उहाँलाई धोका दियो र त्यो धोका दिँदाखेरि समस्यालाई हेरेर उहाँले रोक्नु भएन। उहाँको जीवनमा पनि यस्तो परिस्थिति आयो। जब हामी मत्ती रचित सुसमाचार उसको 26 अध्याय हामी 36देखि लिएर 45सम्म पढ्छौँ, हामी गेत्सेमनीको कुराहरू पाउँछौँ। र गेत्सेमनी भनेको यो चाहिँ आसान कुरा थिएन। प्रभु ख्रीष्टको लागि पनि चाहिँ गेत्सेमनी भनेको जग्गा चाहिँ एउटा परिस्थिति भएर गएर एउटा दुःखमा जानेको स्थान थियो, लेकिन उहाँ त्यहाँ पनि रोक्नु भएन। जब हामी हेर्छौँ, जब हामी 36 पददेखि हामी पढ्छौँ, बाइबलले भन्छ, जब प्रभु ख्रीष्ट त्यो गेत्सेमनीमा जानुभयो, उहाँले पत्रुस र दुईटा अरू चेलाहरूलाई उसको साथमा अलिक माथि लिएर गयो, बाँकीलाई त्यसले वहीँ राख्यो। अनि जब उहाँले लिएर जानुभयो, उहाँले के भन्नुभयो? यहाँ पर्ख र मेरो लागि प्रार्थना गर र म आउँदैछु। प्रभु यीशुको शब्द बाइबलले यहाँ भनेको छ, जब तपाईँले 38 अध्यायलाई, 38 पदलाई पढ्नुहुन्छ, बाइबलले भनेको छ, उहाँको हृदय यति साह्रो दर्दमा थियो, यति साह्रो पेनफुल थियो। अनि उहाँले आफ्नो चेलाहरूलाई भन्यो, "Wait here, watch and pray." अर्को शब्दमा म भन्नु चाहन्छु, प्रभु यीशुले चाहेको थियो त्यो तीनजना चेलाहरू जो उसको करिबमा थियो, उसको साथमा प्रार्थना गर्नुको लागि। अनि प्रभु ख्रीष्ट अलिक अगाडि जान्छ र उहाँ प्रार्थना गर्छ। लेकिन जब उहाँ फर्केर आयो, पहिलाचोटि बाइबलले भन्छ, उहाँले आफ्नो त्यो तीनजना चेलालाई सुतेको पायो। अनि उहाँले के भन्नुभयो? के तिमीहरू अलिक देरसम्म पनि मेरो निम्ति प्रार्थना गर्नु सकेन? अनि प्रभु ख्रीष्ट सेकेन्ड टाइममा गएर पनि प्रार्थना गर्नु थाल्यो। उहाँको बाइबलले भनेको छ, उहाँको जुन चाहिँ सोल थियो, ओभरवेल्मेन्ट विथ सरो, दुःख र पीडामा भरेको थियो। दोस्रोचोटि पनि प्रभु ख्रीष्टले उहाँ प्रार्थना गरेर वापस फर्केर जब आयो, यिनीहरू तीनजनालाई फेरि सुतेकै पायो। अनि बाइबलले के भन्छ? प्रभु यीशुले उनीहरूलाई भन्यो, के तिमीहरू मेरो लागि अलिक देर प्रार्थना गर्नु सकेन? के तिमीहरू मेरो लागि प्रार्थना गर्नु सकेन? आज हेर्नुहोस्, प्रभु यीशु मसीह उहाँहरूको जीवनको लागि आफ्नो जीवन दिनुभयो, उहाँहरूलाई ट्रेन गर्नुभयो, उहाँहरूको साथमा हिँड्नुभयो। उहाँहरू चेलाहरूले प्रभु ख्रीष्टको साथमा आश्चर्यकर्महरू पनि हेर्नुभयो। अहिलेको समयमा जब प्रभु ख्रीष्टलाई उहाँहरूको प्रार्थनाको खाँचो थियो, उनीहरूले प्रभु ख्रीष्टको लागि त्यो प्रार्थना गरेन। अनि प्रभु ख्रीष्टले उहाँलाई भन्नुभयो, के तिमीहरू मेरो निम्ति अलिक देर पनि प्रार्थना गर्नु सकेन? अनि तेस्रोचोटि उहाँ वापस जानुभयो।
अनि उहाँले फेरि प्रार्थना गर्नुभयो। फेरि प्रार्थना गरेर जब तेस्रो चोटि जब प्रभु ख्रीष्ट फर्केर आउँछ, जब उसले आफ्नो चेलाहरूलाई सुतेको पाउँछ, बाइबलले के भन्यो? उहाँ निराश भयो, लेकिन उसको निराशपनाले चाहिँ उसको कामलाई रोकेन। उहाँले आफ्नो चेलाहरूलाई तेस्रो चोटि चाहिँ उसले आफ्नो चेलाहरूलाई चाहिँ उठ, प्रार्थना गर भनेन। लेकिन के भन्यो? तेस्रो चोटि प्रभु ख्रीष्टले आफ्नो चेलाहरूलाई के भन्यो? बाइबलले भन्छ, सुतिबस, स्लिप अन। बाइबलले भनेको छ, प्रभु यीशुले उसको चेलाहरूलाई भन्यो, स्लिप अन। आज तपाईँ र मेरो जीवनमा पनि धेरैचोटि समस्या आउँदा हामीले सोच्छौँ, यो व्यक्ति, यो दाजु, यो भाइ या यो मानिस मेरो साथमा हुन्छ। अनि जब हुँदैन, हामी निराश हुन्छौँ। अनि त्यस्तो समयमा हामी के गर्छौँ? अगाडि बढ्नुको सट्टामा हामी त्यहीँ थपक्कै बस्छौँ, निराश हुन्छौँ र धेरैचोटि हामी परमेश्वरदेखि टाढो जान्छौँ। लेकिन परमप्रभुको वचनले के भनेको छ? शान्त बस र जान, मै परमेश्वर हो। आज तपाईँले चाहेको व्यक्ति यदि तपाईँको साथमा, तपाईँको समयमा छैन भने निराश नहुनु। जब हामीले कोही व्यक्तिलाई चाहन्छ हाम्रो समयमा, यो समयमा यो दाजु, यो भाइ मेरो साथमा भइदियोस्, अनि उनीहरू हुँदैन भने हामी निराश हुन्छौँ। प्रभु ख्रीष्टले पनि यो तीनजनालाई चाहेको थियो उसको दुःखको घडीमा उसको साथमा भएर प्रार्थना गर्नु, लेकिन उनीहरू भएन। धेरैचोटि तपाईँको मेडिकल रिपोर्ट्सहरू हेरेर तपाईँ निराश हुनुहुन्छ होला। धेरैचोटि तपाईँको परिस्थितिहरू हेरेर तपाईँ निराश हुनुहुन्छ होला। धेरैचोटि डक्टरले भन्छ त्यहाँ अब कुनै चान्स छैन, त्यो सुनेर तपाईँ निराश हुनुहुन्छ। लेकिन म तपाईँहरूलाई आज यही कुरा भनेर उत्साह गर्नु चाहन्छु, यही कुरा म तपाईँहरूलाई भन्नु चाहन्छु, किनकि परमेश्वर आज पनि सिंहासनमा नै छ र उहाँको सिंहासन सबै सिंहासनदेखि माथि हो। आज पनि उहाँ तपाईँ र मेरो लडाइँलाई लड्नु हुँदैछ र तपाईँ र म त्यो ठाउँमा पुग्छु जहाँ चाहिँ उहाँ हामीलाई लिएर जानु चाहनुहुन्छ। आमेन। मेरो साथमा भन्नुहोस्, परमप्रभु आज पनि सिंहासनमा छ र उहाँको सिंहासन सबै सिंहासनदेखि माथि हो र उहाँ मेरो लडाइँलाई लड्नु हुँदैछ र म त्यो ठाउँमा पुग्छु जहाँ उहाँले मलाई लिएर जानु चाहनुहुन्छ। आमेन। निराश समस्यालाई हेरेर नरोक्नुहोस्, मुभ अन। हेर्नुहोस्, कुनै कुनै समयमा परमेश्वरले स्वयं कुनै कुनै मानिसलाई हाम्रो जीवनबाट निकालेर लिएर जान्छ। यसको मतलब यो होइन कि उनीहरू खराब व्यक्ति हो, लेकिन कोही कोही टाइममा परमेश्वरले त्यो मानिसहरूलाई हाम्रो जीवनबाट निकालिदिन्छ ताकि हामी अगाडि बढ्न सकौँ। कुनै कुनै टाइममा मानिसले सोच्छ, म उसको जीवनबाट गइसकेँ, लेकिन खास उनीहरू हाम्रो जीवनबाट जाँदैन, लेकिन परमप्रभुले उनीहरूलाई हाम्रो जीवनबाट निकाल्छ ताकि हामी हाम्रो भरोसा चाहिँ परमेश्वरमाथि राखौँ। किनकि कोही कोही टाइममा मानिस हाम्रो सामने हर समय हुँदा चाहिँ हामी चाहिँ परमेश्वरलाई छोडेर मानिसमाथि भरोसा पर्छौँ। त्यही कारण परमेश्वरले कोही कोही समयमा मानिसलाई हाम्रो जीवनबाट निकाल्छ, यही सोचेर कि हामी अगाडि बढ्न सकौँ। र प्रभु ख्रीष्टले जब वापस आए, थर्डचोटि आएर उहाँको चेलाहरूलाई सुत्दै पाउँदा उहाँले भन्यो, स्लिप अन। उहाँले उसको त्यो परिस्थितिलाई उसले सुतिबस र उहाँ के भयो? अगाडि बढ्यो। ध्यानले सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा पनि गेत्समनी छ। आज तपाईँको बिमार, तपाईँको समस्या, तपाईँको परेशानी, तपाईँको फ्यामिली प्रब्लम, फाइनेन्स प्रब्लम हुनसक्छ तपाईँको लागि गेत्समनी हो। लेकिन जब प्रभु ख्रीष्टले त्यो सिचुएसनलाई उनीहरूको चेलाहरू सुतेको पाउँदाखेरि पनि सुतिबस भनेर जब उहाँले अगाडि बढ्यो, I have the good news for you. मेरोमा तपाईँको निम्ति र मेरो निम्ति एउटा खुसखबरी छ, किनकि जब हामी त्यो गेत्समनीलाई पार गर्छौँ, there is always resurrection.
जब गेत्सेमनीलाई प्रभु ख्रीष्टले त्यो अगर के हुन्थ्यो र यदि प्रभु यीशु मसीह त्यो समस्यालाई देखेर गेत्सेमनीमा रोकेको भए आज तपाईँ र मेरो उद्धार हुन्थेन। लेकिन उसको चेलाहरू सुतेको बेला उसले के भन्यो? सुती बस। र उहाँले गेत्सेमनीलाई पार गर्यो र गेत्सेमनीलाई पार गर्नु बित्तिकै he see the resurrection. उहाँले चाहिँ पुनरुत्थानलाई हेर्नुभयो। आज तपाईँको जीवन र मेरो जीवनमा पनि त्यो गेत्सेमनी छ। हाम्रो रोग बिमार, हाम्रो फाइनेन्स क्राइसिस, रुपियाँ पैसाको क्राइसिस, राम्रो काम नहोला, तपाईँ यताउता भट्किराखेको छ होला, देश विदेश गइराख्नु भएको छ होला, राम्रो कामहरू पाएको छैन, परिवारको समस्या, तपाईँको कामको समस्या, तपाईँको हेल्थको समस्या होला, त्यो सब हेरेर नरोक्नुहोस्। मुभ अन, अगाडि बढ्दै जानु, प्रभुमा अगाडि बढ्दै जानु, किनकि तपाईँको पनि यो गेत्सेमनीको बादमा तपाईँको पनि पुनरुत्थान छ। किनकि परमेश्वरको वचनले भन्छ, शान्त बस र जान कि मै परमेश्वर हो। आज तपाईँ र मेरो जीवनमा पनि गेत्सेमनीलाई हेरेर नरोक्नुहोस्। प्रभु यीशु गेत्सेमनीमा रोकेन, लेकिन उहाँले के गर्नुभयो? त्यो गेत्सेमनीलाई पार गरेर पुनरुत्थानमा पुग्नुभयो। आज तपाईँ पनि जब गेत्सेमनीलाई हेरेर रोक्छ भने तपाईँ पुनरुत्थानलाई हेर्नु सक्नु हुँदैन। त्यही कारण समस्या, तपाईँको गेत्सेमनी तपाईँको समस्या हो र समस्यालाई पार गरेर जानु र तपाईँ पनि आफ्नो पुनरुत्थानलाई हेर्नु सक्नुहुन्छ। र म यही भनेर तपाईँलाई उत्साह गर्नु चाहन्छु, मुभ अन, मुभ अन। समस्यालाई भन्नुहोस्, समस्या अबदेखि तँ मलाई कुनै पनि वास्ता गर्ने छैनस्। You are not going to bother me anymore. समस्यालाई भन्नुहोस् कि समस्या, तँ मलाई रोक्नु सक्दैनस्, अबदेखि तँ मलाई कुनै पनि वास्ता गर्ने छैनस्, म पार गरेर जान्छु र म मेरो पुनरुत्थानलाई हेर्छु। आज अगर यस्तो कुनै भाइ बहिनीहरू छ जो यहाँ छ, देश विदेशमा छ, काम गरिराख्नु भएको छ या कुनै जग्गामा भइराख्नु भएको छ, यदि तपाईँको जीवनमा यो गेत्सेमनी भएर तपाईँ जानुहुँदैछ भने, अर्को शब्दमा समस्या भएर जानुहुँदैछ भने, म तपाईँहरूको लागि प्रार्थना गर्नु चाहन्छु। तपाईँ जहाँ पनि हुनुहुन्छ, यो खबर, यो सन्देश सुन्नुहुँदैछ, एकछिनको लागि आँखा बन्द गर्नुहोस् र परमेश्वरमाथि ध्यान दिनुहोस्। म तपाईँको लागि प्रार्थना गर्नु गइराखेको छु। पिता परमेश्वर, म प्रार्थना गर्छु देश विदेशमा हुने मानिसहरूको लागि, परिवारमा हुनेको लागि, हर एक मानिसहरूको लागि जो आफ्नो समस्याको समाधान गरी, समस्याको सामना गरिराखेको छ, म त्यो हर एक भाइ बहिनीहरूको लागि प्रार्थना गर्छु। प्रभु, तपाईँले उनीहरूलाई साहस दिनुहोस्, हिम्मत दिनुहोस् प्रभु, ताकि उनीहरू आफ्नो आफ्नो गेत्सेमनीलाई पार गरेर त्यो पुनरुत्थानलाई हेर्नु सकोस् प्रभु ख्रीष्टको नाममा। मलाई थाहा छैन कुन चाहिँ समस्या उनीहरू समस्याको सामना गरिराखेको छ, लेकिन हामीलाई थाहा छ कि प्रभु ख्रीष्टमा समाधान छ। किनकि तपाईँको वचनले भन्छ, शान्त रह र जान कि मै परमेश्वर हो। हामीलाई थाहा छ प्रभु कि तपाईँ आज पनि सिंहासनमा हुनुहुन्छ। तपाईँको सिंहासन सबै सिंहासनदेखि माथि हो। तपाईँ हाम्रो लडाइँलाई लडिराख्नु भएको छ र हामी त्यो ठाउँमा पुग्छौँ जहाँ तपाईँले हामीलाई लिएर जानु चाहनुहुन्छ। म प्रार्थना गर्छु र आशिष प्रत्येकको जीवनमा माग्छु प्रभु ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन।